विवाह गरेको त खै छोरी नै भयो, 18 वर्ष लागिसक्यो।
उहुँ।
अब 14 वर्षमा बिहे भएको हो।
हजुर।
किनभने यसो भाले भाले यसो जुध्ने यताउति गर्दाखेरि कस्तो मजा आउने कि हेर्दाखेरि। हजुर, त्यो समयमा म जे होस् दिनौँ दिनौँ रुन्थेँ, किनभने अब बच्चा दुइटा थियो, अब बुढा अलि जाँड खाएर ल्याङ ल्याङ भएर हिँड्ने होइन।
हजुर।
अब यो सामान जसरी बेच्नु मिल्ने भए त बुढा पनि बेचिदिन्थ्यो ऊ बेलामा। मैले काम त खासै ड्राइभर हो, अब कहिले गाडी चलाउने, कहिले गाडीभित्रै बस्ने, तास खेलिदिने है। गाडी किन्दै पनि किस्ता तिर्नुसम्म मैले दिनु पर्थ्यो। अब नाफा भन्नु पर्दाखेरि त्यस्तै 80-90 हजार, 50,000 हुँदै भएन भने पनि 20-30 हजार।
उहुँ। हजुर।
गाडी किन्दै बुढालाई नयाँ गाडी चाहियो अरे, अनि गाडी त किन्नु त किन्ने भयो नि, अलि दलालीको हातमा पर्दो रहेछ, के हो के हो, कोही त्यो गाडी बेच्ने मान्छे नै भाग्यो भन्छ।
हजुर। हजुर।
पानी पर्दा त बहिनी भिज्छ, यसरी पानी पऱ्यो भने भाग्ने फुर्सद पनि पाउँदैन।
हजुर।
सामानको बढी माया गर्नु पर्यो।
छोपेर
अनि दायाँ बायाँ छोपछाप गर्दा त मान्छे नै भिजिसक्छ, कहिले ज्वरो आउँछ, औषधि खाँदै बस्छु।
है?
अनि यो इन्डियन हो नि त, यो इन्डियन हो। केरा लानु न 130मै लानु, अब 150मा लानु। मैले स्याउ यो 200 हो, 180मै लानु। केरा 150ले बिक्दैछ, लानु न 30सम्म। कसलाई चाहियो? यसरी ठुलो छ नि।
कसरी हो केरा?
कुन दिदी? केरा 150को हो, 30मा दिने ल। अरे उचाल्नै नसक्ने छ हौ। कति हाल्नु यसमा हाल्नु न।
यति होला है।
अब 150।
120मा आउँछ
ए दिदी, आमै अहिले त 1200 रे सयको सयको भ्याउँदैन, 130ले 100 मात्रै हो।
130मा दिने हो भने त लानु पर्यो भनेर।
मोटो मोटो आलु यो खालको त हो नि, लगेर पनि 30 मात्रै दिने ल। यो गर्दैन म,
एउटा झरिसकेको छ यहाँ।
लगाइदिन्छु ल, 100 होस्। दिदी यो 200 हो, 150 खुला छैन, यो पनि मिठो छ। बसेको ल बुढीहरूलाई जुरेको बिहानभरि 150 बेच्यो।
यो चाहिँ 30 मात्रै दिन्छ
मैले बिर्सेछ कि मैले अब चाहिँ उडेन।
हो। यो चाहिँ लिनु 20 दिन्छु ल। यो चाहिँ
ए मिल्दैन मिल्दैन, 30 मेरो तिरेको पैसा त चाहियो नि, फाइदा पनि नदिनु।
30 मात्रै गर नि त।
नमस्कार, PNP खबर.com को official YouTube channel PNP media private लिमिटेडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामीले यस च्यानल मार्फत यहाँहरूलाई विभिन्न समय सान्दर्भिक भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ र यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो हरेक भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब र सब्सक्राइब सँगसँगैको बेल बटनलाई थिच्नुहोस्। र पक्कै पनि हामीले तपाईँहरूलाई विभिन्न सामाजिक विषयवस्तुमा आधारित रहेर भिडियोहरू पस्किँदै आइरहेका छौँ र त्यसै क्रममा आज पनि हामी त्यस्तै विषयवस्तुमा केन्द्रित रहेर भिडियो देखाउने क्रममा छौँ। हामी सोच्छौँ कि हामी कुनै मेहनत नगरी पैसा आर्जन गरौँ होइन, हामीलाई चाहिँ बसी बसी केही पैसा आर्जन होस्, हामी मेहनत गर्न चाहँदैनौँ, परिश्रम गर्न चाहँदैनौँ, तर पैसा धेरै खोज्छौँ। तर नेपालमा धेरै यस्ता पनि व्यक्ति छन् जसले चाहिँ अथाह मेहनत गरेर धेरै परिश्रम गरेर आफ्नो व्यवसायलाई फुटपाथदेखि करोडौँकोसम्म पनि बदल्न सफल भएका छन्। त्यस्तै व्यक्तिहरूमध्ये मसँग आज एउटा दिदी हुनुहुन्छ। उहाँ समाजको लागि नै उदाहरणीय पनि हुनुहुन्छ। उहाँले पहिला फुटपाथमा तरकारी बेच्नुहुन्थ्यो, तर अहिले उहाँ लाखौँको बिजनेस गर्नुहुन्छ। आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ PNP मिडियामा। तपाईँको नाम के हो दिदी?
मेरो नाम बोलाउने गर्छन् सङ्गीता, अनि जन्मको नाम चाहिँ डोल्मा हो।
डोल्मा। तपाईँलाई चाहिँ कुन नाम राम्रो लाग्छ त, सङ्गीता कि डोल्मा?
हजुर, मलाई खासै अब त्यो तामाङ भएको भएर त्यो डोल्मा नाम राखेको, मलाई खासै अलि धेरै राम्रो लाग्दैन।
ए हजुर, तपाईँको घर चाहिँ कता हो खास?
घर त मेरो भनौँ न अब माइती त काभ्रे हो, बुढो घर चाहिँ सिन्धुपाल्चोक।
हजुर। विवाह गर्नुभएको कति भयो खास तपाईँले?
विवाह गरेको त खै छोरी नै भयो, 18 वर्ष लागिसक्यो। अब 14 वर्षमा बिहे भएको हो।
हजुर
अनि त्यो कारणले पनि अलि उमेर पनि सानै हुँदै बच्चा हुर्क्यो।
हजुर। रोजी विवाह, माघी विवाह, भागी विवाह के गर्नुभयो?
अब त्यो बेलामा अब मोबाइलहरू अब धेरै चालु थिएन। अब भनौँ न अलि तामाङीहरू त अलि राम्रो अलि छटकट काम गरेको देखेपछि अब जसरी हुन्छ उनीहरूले अब फकाइ फुलाइ भगाउँछन् पहिला पहिला।
ए त्यस्तो है।
हजुर।
अहिले त यो फलफुल बेचिराख्नु भएको छ तपाईँले, हामी यहाँ मुनि कुखुरा पनि देखिरहेका छौँ। कति भयो तपाईँले यो व्यवसाय गर्नुभएको चाहिँ?
ए खासै त्यो कुखुराको व्यवसाय चाहिँ गर्छु भनेर गरे त होइन। अनि किनभने यसो भाले भाले यसो जुध्ने यताउति गर्दाखेरि कस्तो मजा आउने कि हेर्दाखेरि, अनि त्यसैले पनि मलाई रहर लागेर एक दुईवटा मैले पालेको।
भाले जुधेको हेर्न पाल्नुभएको?
कस्तो रमाइलो लाग्छ क्या आफूले हुर्काएको सामान, मतलब आफ्नै बच्चाहरू जस्तै लाग्छ कि।
हजुर। अनि यो फलफुल व्यवसाय गर्नुभएको चाहिँ कति भयो?
यो गरेको त खासै त्यो भुइँचालो गएपछि पछि चाहिँ मैले पुरै गर्न थालेँ फलफुल, नत्र भए त म 2-3 वर्ष त्यस्तै 4 वर्ष जति मैले गाडै ठेलेर गाडामा व्यापार गर्थेँ होइन। खासै भन्नुपर्दाखेरि अलि तरकारी बेच्दाखेरि अलि फाइदा थियो।
पहिला पहिला तरकारी बेच्नुहुन्थ्यो,
हजुर, पहिला तरकारी बेच्थेँ, जे होस् 1000 रुपियाँ जतिको सामान हाल्थेँ। अनि अहिले चाहिँ हुँदाहुँदै जे होस् भगवान्ले साथ दिएको कारणले अहिले चाहिँ लाखौँको सामान हाल्ने भएँ।
लाखौँको सामान हाल्नुहुन्छ अहिले।
लाखौँको हाल्छु अहिले चाहिँ।
पहिलाको स्थिति र अहिले तपाईँले जति पनि प्रगति गर्नुभएको छ, त्यो कम्पेरिजन हुन्छ नि, त्यो गर्दा के पाउनुभयो?
हजुर,
पहिला कस्तो थियो, अहिले कस्तो छ?
पहिला त्यस्तै अब त्यति पनि थिएन, अलि अल्लारे थियो। अब भनौँ न अब धेरै दुःख पाएर पनि होला अलिकति एकदम म बोलीमा चाहिँ ट्याले नै छु, सबैलाई आकर्षित गर्छु।
हजुर
अब छेउमा आइपुग्ने मान्छेहरूलाई चाहिँ म जे के खुवाएर हुन्छ अथवा के बस्नु दिएर सामान होइन। अब गाडी कुर्नेहरूलाई भनौँ न, अब गाडी नआए पनि आउने बेला भयो भन्छु।
हजुर
अनि त्यसैले पनि अलिक गफ गर्दाखेरि उनीहरूलाई आकर्षित हुन्छ होइन। अब गाडी आएकै थाहा हुँदैन, गफ चाहिँ एकदम गर्छु म।
हजुर, गफ एकदम गर्नुहुन्छ।
हजुर
ठ्याक्कै गाडी आउने यो ठ्याक्कै चोकमा बस्नु भएको छ, अनि हजुरको पसल हेर्दा पनि अर्कै खालको छ कि, भिन्न खालको होइन, तल कुखुरा माथि चाहिँ फलफुल, एकैचोटि के थोरै लागतमा धेरै भनेको जस्तो।
हजुर।
कसरी यो सोच्नुभयो, यही व्यवसाय गर्छु भनेर तपाईँलाई कसले प्रोत्साहन दियो?
खासै भगवान्ले साथ दिएको जस्तो लाग्यो। म पनि यस्तै चोकमा म यो डिजाइनले पसल राख्छु भनेर मलाई थाहा थिएन। पहिलाको अब धेरै अब राजाहरू आउने बेलामा, ठुलो मन्त्रीहरू आउने बेलामा हामीलाई हटाएको होइन।
त्यो चाहिँ कसरी बहिनी?
अहिले चाहिँ यो जालीमाथि राखेको छु। अहिले चाहिँ कसैले केही पनि भनेको छैन।
ए हजुर, त्यो समयमा तपाईँले गाडामा राख्नुहुन्थ्यो?
हजुर, त्यो समयमा म जे होस् दिनौँ दिनौँ रुन्थेँ, किनभने अब बच्चा दुइटा थियो, अब बुढो अलि जाँड खाएर ल्याङ ल्याङ भएर हिँड्ने होइन।
हजुर,
अब यो सामान जसरी बेच्नु मिल्ने भए त बुढो पनि बेचिदिन्थ्यो ऊ बेलामा मैले। त्यस्तो अवस्था।
त्यस्तो दुःख दिनुहुन्थ्यो?
अनि गाडामा सामान ठेल्न नसकेर कहिले त बाटोमै छोडिरहेर रुँदै घर जान्थेँ।
हजुर
अनि अहिले खोइ 81 मै छक पर्छु, म पनि यसरी बस्छु भनेर त मैले पनि सोचेको थिइनँ।
है। अनि
अहिले चाहिँ साथ दिनुहुन्छ बुढोले।
हजुर, अहिले साथ दिनुहुन्छ।
जे होस्
पहिला चाहिँ के गर्नुहुन्थ्यो बुढोले, के काम गर्नुहुन्थ्यो कि हुन्थेन?
काम त खासै ड्राइभर हो। अब कहिले गाडी चलाउने, कहिले गाडीभित्रै बस्ने, तास खेलिदिने है। गाडी किन्दै पनि किस्ता तिर्नुसम्म मैले दिनु पर्थ्यो।
हजुर।
अनि गाडी किन्दै पनि नहुने, अनि त्यही भएर विदेश पठाइदिएँ। विदेश पठाए पनि उसलाई फेरि भारी बोक्ने काममा परेछ है।
हजुर।
अनि मलाई त यहाँ पिट्ने चुट्ने धुनधान गर्थ्यो। अनि म चाहिँ ननिकालिकन चुपो लगाएरै बस्थेँ क्या।
हजुर।
अनि बसेपछि ऊ चाहिँ कम्पनीबाटै भागेर पुलिस थानामा बसेर अनि आइपुगेछ यहाँ।
हजुर।
अनि यहाँ 70,000 पैसा तिरेँ मैले उल्टो।
अह।
अनि जे होस् गएको लगानी चाहिँ 1,20,000 चाहिँ उठाउनु भयो, अरू फाइदा चाहिँ आएन। त्यो भित्र पनि 70,000 तिर्नु पर्यो।
हजुर। अहिले चाहिँ कस्तो छ उहाँको व्यवहार? पहिला पिट्नुहुन्थ्यो भन्नुभयो होइन, दुःख दिने टाइपको, अहिले चाहिँ कस्तो छ?
अहिले चाहिँ त्यही परिक्रामको फल अलि राम्रो हुन्छ भन्थ्यो है, पर्खाइको माल। जे होस् अहिले चाहिँ अति साह्रै लाग्छ कि आफ्नो बुढो जस्तो अरू कोही छैन जस्तो लाग्छ।
हजुर। बुढाको नाम?
बुढोको नाम माइला लामा।
हजुर। तपाईँहरूको सन्तान पनि हुनुहुन्छ, कतिजना सन्तान हुनुहुन्छ?
सन्तान दुईटा छोरी छ।
दुईटा छोरी।
हजुर
कसरी पढाइराख्नु भएको छ उहाँलाई? पहिलादेखि विगतमा त धेरै दुःख थियो नि त, अहिले पो पसल राख्नुभयो, अलिक प्रगति भएको छ, खुसी हुनुहुन्छ।
हजुर हजुर, खुसी छ।
पहिला कस्तो थियो, अहिले कस्तो छ?
अहिले खुसी छु म, किनभने अलिकति एउटै चिज कमी छ, एउटा छोरा एउटा छोरी भइदियो हुने भन्ने एउटा टेन्सन चाहिँ आउँछ।
तर अहिले त छोरी हजुर पनि हेर्नुहोस् न, हजुर आफै इक्जाम्पल हुनुहुन्छ।
हजुर, म पनि छोरीहरूलाई यही सिकाउँछु, छोरी अब केटाहरू जो पायो त्यही नहेर्नु, जस्तो आफूले काम गर्नु सक्छ म जस्तै मम्मी जस्तै त्यो बनेर मात्रै बिहे गर्ने है भनेर यस्तो सल्लाह दिन्छु म।
हजुर। पहिला उहाँहरूको पढाइ कस्तो छ, कहाँ पढाउनु भएको थियो, अहिले कस्तो छ?
अहिले यहीँनिर के भन्छ जनप्रेमी भन्थ्यो, सरकारी नै हो, यहीँ कौशल टारको।
हजुर।
अनि त्यो 8 क्लास सिद्धाएर अहिले उतापट्टि जोइन गरेर के भन्छ ठिमी भन्छ, आदर्श स्कुल भन्दो रहेछ, मलाई राम्रोसँग नाम पनि आउँदैन।
हजुर, त्यहाँ हजुर।
अनि त्यहाँ ठिमीमा पढ्छन् अहिले। अनि 12को जाँच दिएर बसिरहनु भएको छ।
ए, तपाईँले चाहिँ कति पढ्नु भएको छ त?
मैले त बहिनी भनौँ भने एउटा क अक्षर पनि पढेको थिइनँ हौ।
हजुर।
अनि प्रौढ शिक्षा पढेको थियो अलिअलि। अनि प्रौढ शिक्षा पढ्दाखेरि यसो नाम चाहिँ नेपालीबाट आउँछ।
हवस्, तर अहिले लाखौँको बिजनेस सम्हाल्दै हुनुहुन्छ नि, कस्तो लाग्छ?
हजुर, कोही एकैचोटि त्यो क्यालकुलेटर थिच्नु पनि जान्दिनँ थियो।
हजुर।
अनि यहाँ नजिकको त्यही अब भनौँ न, अब के उनीहरूको जात त मधेसी भन्दा त रिसाउँछ है, तैपनि हजुर मधेसी अब त्यो त थाहा भएन है, अब हाम्रो जात चाहिँ त होइन।
हजुर, मधेसी भन्नुपर्छ, मधेसी भन्नुपर्छ के? हजुर। हजुर।
अब उहीसँग म सिक्थेँ, यस्तो थिच्दाखेरि कति नम्बर आउँछ भनेर म उसैसँग सिक्थेँ। यो फलफुल बेच्ने पनि म उसैसँग सिक्थेँ।
ए, पहिला चाहिँ हजुर। ए, उसलाई हिसाब गर्न लगाएर अनि आफूले पैसा आदान प्रदान गर्नुहुन्थ्यो
हजुर, मलाई त्यो यस्तो थिच्नै आउँदैन थियो। अहिले चाहिँ म लाखौँकै गरिदिन्छु हिसाब।
है? कतिको झुकाउनुहुन्थ्यो दिदीलाई त? पहिला आउँदैन थियो हिसाब गर्न, अब हिसाब गर्न आउँदैन, थोरै दिउँ धेरै लिउँ होइन, त्यस्तो हुन्थ्यो कि हुँदैन थियो?
हजुर हजुर, त्यस्तो खासै म पनि अब पढाइ लेखाइ नै नभए पनि भित्री चाहिँ अलि बाठी।
बाँकी है
हजुर, भित्री चाहिँ अलि बाठी, औँला भाँचेर भए पनि रोकाएर भए पनि हिसाब गर्थेँ।
गर्नुहुन्छ। अहिले कतिको बिजनेस तपाईँको फर्स्ट आएको छ, पहिलाको दिनै हेरिकन अहिले कतिको तपाईँ व्यापार गर्नुहुन्छ त?
हजुर, अहिले म किनभने मेरो यहाँ काठमाडौँमा घर मात्र छैन, अरू सबै छ होइन।
हजुर।
त्यसैमा म भगवान्लाई धेरै प्रार्थना गर्छु, भगवान् एकचोटि त आउँदो रहेछ है, मेरो पनि दिन जस्तो लाग्छ। जे होस् म तामाङले भए पनि व्रत बस्ने यताउति नै गर्छु,
गर्नुहुन्छ, भगवान्प्रति आस्था पनि छ, आस्था पनि छ, कर्म पनि गर्नुहुन्छ, त्यही अनुसार।
आशा धेरै छ। हजुर, भगवान् छैन भन्थेँ तर रहेछ भन्ने चाहिँ धेरै फिल भएछ।
हजुर। भनेपछि तपाईँले घर चाहिँ बनाउनु भएको छैन, अहिले भाडाको कोठामा बस्नुहुन्छ?
हजुर, अहिले चाहिँ भाडामा छु, एकदम पुरानो घरमै छु म।
हजुर। भाडा कति तिर्नुहुन्छ कोठामा?
भाडा म पुरानो घरमा भएको कारणले अहिले 4000।
4000। अनि यो तपाईँले जुन पसल राख्नु भएको छ नि, यहाँ चाहिँ भाडा तिर्नुपर्छ कि पर्दैन, के छ?
हजुर, यो खासै भन्न पर्दाखेरि यस्तो नेपाली के अरे त्यो यही अब आर्मी पुलिसहरू कोही आयो भने यसो फलफुल सलफुल दिन्छु। अनि त्यही भाडा तिर्ने चाहिँ त्यहाँ सटर छ, स्टोर छ, स्टोर छ।
ए, सटर पनि छ हजुरको? कति तिर्नुहुन्छ महिनाको भाडा तिर्नु चाहिँ कति छ तपाईँको?
अब उहाँको र यहाँको गरेर त्यस्तै 8-9 हजार छ।
भाडा तिरेर सबै खर्चहरू कटाएर तपाईँलाई नाफा चाहिँ कति हुन्छ?
अब नाफा भन्नु पर्दाखेरि त्यस्तै 80-90 हजार, 50,000 हुँदै भएन भने 20-30 हजार।
हजुर। सन्तुष्ट हुनुहुन्छ?
म धेरै सन्तुष्टि छु।
पक्कै पनि तपाईँले 80-90 हजार मासिक कमाउँछु भन्नुभयो, अन्त पनि लगानी गर्नु भएको छ कि यो फलफुल व्यवसायमा मात्र हो?
अन्त पनि छ,
छ।
गाडी किन्दै बुढालाई नयाँ गाडी चाहियो अरे।
हजुर।
अनि गाडी त किन्नु त किन्ने बहिनी, अलि दलालीको हातमा पर्दो रहेछ, के हो के हो, कोही त्यो गाडी बेच्ने मान्छे नै भाग्यो भन्छ।
हजुर
त्यो मेन फोटो टसाउने मान्छेलाई चाहिँ किस्ता तिरिरहेको छु।
हजुर
लगानी चाहिँ त्यस्तै 6-7 लाख 10 लाख राख्दाखेरि आउँदो रहेछ।
हजुर।
अनि त्यही भएर त्यहाँ चाहिँ अलि गाडी आफ्नै भनौँ कि अब के भनौँ।
आफ्नै जस्तै हो, पछि हुन्छ।
हजुर,
के सोच्नु भएको छ दिदीले भविष्यमा चाहिँ? अब अहिले त यो व्यापार गरिराख्नु भएको छ, अरू व्यवसायमा जान्छु अथवा तपाईँले अब गाडाबाट सुरु गरेर यतिसम्म पुर्याउनु भएको छ होइन, अलिक ठुलो पसल राखेर म चाहिँ सटरमै राख्छु भन्ने त्यस्तो सोच छ?
सटर छ मेरो, तर मलाई किनभने अब सटर भए पनि अब यहाँ सबैले देख्ने चिन्ने होइन, अब नगरपालिकाहरू पनि छैन, यो हाइवे रोड होइन।
हजुर हजुर
अनि त्यो कारणले पनि मलाई अब एकचोटि चाहिँ हट भनेको थियो यहाँ नजिकको दाइहरूले, अनि मैले टेरिनँ। अब ऊ बेलादेखि बसेको, अहिले आएर चाहिँ हट भन्ने, अब उनीहरू नगरपालिका पनि त होइन होइन, अब सामान्य हो, हामी जस्तो त्यस्तै हो।
हजुर
अब त्यही कारणले पनि मैले अब नटेरेरै म बसिरहेँ।
हजुर। नगरपालिकाबाट चाहिँ तपाईँलाई कुनै पनि दबाब छैन हट्नुको लागि?
छैन खासै त्यस्तो। अनि म पुलिसहरूले भन्दा पनि हामी त जालीमाथि राखेका हो भाइ, बरु हटाइदेऊ भन्यो भने यो मुनिको बाटोको जम्मै हटाइदिन्छु म, अनि यो माथि मात्रै बस्छु, मान्छे मात्रै उभिएर बस्छु भन्छु।
ए त्यस्तो। अनि यतिखेर त दिदी अब सटरमा सजिलो होला नि त, किनभने पानी पनि आउने जस्तो वातावरण छ होइन, पानी पर्दा के गर्नुहुन्छ त अनि?
हजुर, पानी पर्दा त बहिनी भिज्छ, यसरी पानी पऱ्यो भने भाग्ने फुर्सद पनि पाउँदैन, सामानको बढी माया गर्नु पऱ्यो।
हजुर। छोपेर
अनि दायाँ बायाँ छोपछाप गर्दा त मान्छे नै भिजिसक्छ, कहिले ज्वरो आउँछ, औषधि खाँदै बस्छु।
है। तपाईँले चाहिँ छोरी पनि हुनुहुन्छ, अब छोरीहरूलाई पनि यही व्यवसायमा लगाउने सोच्नु भएको छ कि के छ त?
हुन्छ। हजुर,
छोरीहरूलाई पनि यही व्यवसायमा लगाउने सोच्नु भएको छ कि अथवा अरू केहीमा जाओस् भन्ने सोच्नु भएको छ, के छ?
होइन, मेरो छोरी चाहिँ खासमा म अब अलिक पैसा कमाउने भएपछि अब ऊ नर्स पढ्ने भने पनि म नाइनास्ती थिएन, तर ऊ खोइ जर्नलिजम भन्छ, मलाई त आउँदैन नै, म पढाइ लेखाइ छुइनँ। अब ऊ त्यसैमा पढ्ने पढ्ने भन्नुभयो, अनि ल त भने, अनि अब पढ्नु त पऱ्यो। 12को एक्जाम दिएर ऊ अगाडि नै पार्लर सिक्दै थिएँ, भिडियो पनि छ उसको 15वटा जति, ऊ युट्युबमा आउँछ।
हजुर ए हजुर
अनि दलिन वान ग्रुप भन्छ उसको, ऊ पनि फेमसमा छ छोरी पनि।
हजुर ए जर्नलिजम नै पढ्नु भएको छ उहाँले पनि।
हजुर, जर्नलिजम पढेर अनि अब चाहिँ म पार्लर सिकेर भए पनि पढाइको लागि भए पनि विदेश जान्छु मम्मी भन्नुहुन्छ।
तपाईँको बुढा पनि विदेश गएर फेरि फर्किनु भएको, फेरि छोरीलाई पनि विदेशमै पठाउन मन छ?
छोरी त पढाइमा, हजुर पढाइमा जाँदाखेरि सजिलो हुन्छ भन्नु।
पढाइमा जान्छु भन्नुभएको छ। कान्छी छोरीलाई चाहिँ के बनाउने सोच्नु भएको छ? जेठी छोरी त जर्नलिजम पढेर यस्तै हामी जस्तै हुनुभएछ, खुसी लाग्यो है।
हजुर,
कान्छीलाई चाहिँ के बनाउनु सोच्नु भएको छ?
कान्छी चाहिँ अब मलाई चाहिँ यस्तो लाग्छ कि अहिले आएर अर्को स्कुल फेरिदिएपछि चाहिँ अलिक दिमागै अर्कै भइरहेछ। पहिला चाहिँ पढाइ पनि नपढ्ने, जति पिटे पनि त्यो गोरु पिटाइ हुने, थामेरै बस्ने, अनि पिटिकै नपढ्ने। अहिले चाहिँ अर्को स्कुल सारिदिएको मैले यहीँनिर गट्टघरको, अनि त्यहाँ स्कुलमा जान थालेपछि चाहिँ अब 12 वर्षको मान्छे त हो, अहिले दिनकै आउने, कपडा धुने, सेतो सर्ट छ उसको है, अनि आफै इस्त्री लाउने, अनि पढाइमा पनि एकदम ध्यान दिने।
हजुर
यस्तो आउँदाखेरि चाहिँ फेरि हामीले खाने औषधिहरू सबै ऊ प्रयोग गरेर एउटा ठाउँमा राखिदिन्छ। यो चाहिँ नर्स भन्छ क्या हो, मनमा एउटा फिल आउँछ।
हजुर, भनेपछि आफ्नो छोरीलाई नर्स बनाउने तपाईँले चाहिँ विचार गर्नुभएको छ।
त्यसलाई उसलाई चाहिँ त्यस्तो त्यो जम्मा गर्दाखेरि अलिकति एउटा झट्का आउँदो रहेछ, यो चाहिँ नर्स भन्छ क्या हो जस्तो लाग्छ मनमा चाहिँ।
पक्कै पनि तपाईँ हामीले पनि उहाँबाट प्रेरणा लिन सक्छौँ र हामीले पनि आफ्नै केही गरौँ भनेर चाहिँ आफ्नो व्यवसाय पनि सुरु गर्न सक्छौँ। उहाँ उदाहरण पनि हुनुहुन्छ समाजको लागि नै। र यो भिडियो हेरिसक्नु भएको छ, यो भिडियो हेरिसके पश्चात तपाईँलाई केही कमेन्ट छ भने कमेन्ट गर्न सक्नुहुन्छ। साथसाथै लाइक र सेयर गर्न अवश्य पनि नबिर्सिनुहोला र यस्तै भिडियो हामी तपाईँहरूमाझ पस्किने नै छौँ। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्।